कथा टुहुरो। बाँसका पात बजिरहेका थिए, पानीका थोपा तप्प तप्प खसिरहेका थिए। सिरिरिरी चिसो हावा चल्दा बिस्तारै हल्लिएका बाँसका पातबाट एकसाथ झरेका पानीका थोपाले उसको शरीर स्पर्श गरे। ऊ आनन्दित भयो। बाँसको झाङमुनि उभिएर उसले रमाको बाटो हेरिरह्यो। मनभित्र अनेक कुरा खेलिरहे। रमाले किन पुरानै ठाउँमा भेट्न बोलाएकी होली? के भयो उसलाई? किन फेरि पढ्न आइन ऊ? कस्ती भयो होली रमा? पुराना दिनको सम्झनामा डुबिरह्यो राजेश। अर्थात् राजेशको मनमा रमालाई भेट्ने हुटहुटी तीव्र थियो। प्राय यही ठाउँमा भेटिरहन्थे उनीहरू एकअर्कालाई। स्कुलको कक्षा छोडेर निस्कन्थे र यही बाँसको झाङमुनि आएर बस्थे। रमा झोलाबाट खाजा निकाल्थे, उनीहरू मिलेर खान्थे। राजेश निराशा पुग्थ्यो। रमा, कति दिन तिम्रो मात्र खाजा खानु? मसँग तिमीलाई दिने केही छैन। रमा मुस्कुराउँथी। तिमी पनि कुनै दिन मलाई दिने हुन्छौ नि, चिन्ता नगर। आमाले टुहुरो बनाएर गएपछि राजेशको जीवनमा तुषारपात भयो। सानै थियो ऊ, मात्र 4 वर्षको। आमाको शव घाट लान लाग्दा ऊ खुब रोयो। म पनि आमासँग जाने। कसैले उसलाई बोकेर घाट पुर्याए। आमाको लास जलाउने बन्दोबस्त गर्दा ऊ शारदाको किनारमा ससाना ढुङ्गा बटुलेर उफ्री उफ्री खेल्न थाल्यो। मलामीले काठ दाउरा बटुलेर चिता बनाइरहेको देखेर उसलाई पनि बगरमा छरेका झिझाझिझी टिप्दै चितामा राख्यो। त्यो अबोध बाल हृदयलाई के थाहा, ती काठका टुक्राले केही छिनपछि उसकी आमालाई जलाएर भस्म बनाउनेछन्। अब कहिले उसकी आमाको सक्लो शरीर उसका अगाडि हुने छैन। चितामाथि उसकी आमाको मृत शरीर सुताएर चितामा आगो जोसेपछि ऊ तर्सिएर रह्यो। चिता दनदनी बल्न थालेपछि आमालाई आगोले पोल्यो भन्दै कोको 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 होलो गर्यो। मेरी आमालाई पोल्यो, आमालाई छिट्टो निकाल, आमा आमा। ऊ चिच्यायो, करायो। ससाना हातखुट्टाले भ्याएसम्मको बल लगाएर चिताबाट आमालाई निकाल्न नजलाउन आग्रह गर्यो। कसैले पनि आफूले भनेको कुरामा ध्यान नदिएपछि ऊ दौडिएर चिता नजिक पुग्यो। एकजनाले उसलाई च्याप्प समात्यो पछाडिबाट। उसले त्यो मान्छेको पगटबाट फुत्किन भएभरको बल लगायो, तर सकेन। आमा आमा आमा, निस्कन, तिमीलाई पोल्यो। बालकको करुण चित्कारले मलामीहरू द्रवीभूत भए। उसको क्रन्दन सुनेर मलामीका आँखामा पनि आँसु छल्किए। आफ्नी आमा जल्दै गरेको चिता हेर्दै रुँदा रुँदा ऊ थकित भयो। अन्तत त्यहीँ निदायो ऊ। आमा बिनाको जीवन साँच्चीकै निरस भयो राजेशको। उसलाई फुपूले स्याहारिन्। जुनसुकै बेला आमा खोइ भनेर सोधिरहन्थ्यो। फुपू विभिन्न बहाना बनाएर उसलाई फकाउने उपक्रम गर्थिन्। आमा बितेको 4 दिनपछि कालापहाडबाट आइपुगेका बुवा धनबहादुर उसलाई अँगालो हालेर रोए। जहान बिनाको घर धनबहादुरलाई पनि मसान घाट जस्तै लाग्यो। समय बित्दै गयो। बालावयमै राजेशले जीवन बाँच्नुका विविध सङ्घर्ष देख्यो। एक वर्षपछि विदुर धनबहादुरले अर्को विवाह गरे। सबैले भने, हेर तेरो आमा आइन्। राजेश हर्षविभोर भयो। खुसीले उफ्रियो। ऊ आमाको काखमा बस्यो, तर उसलाई आफ्नी आमाको काख जस्तो न्यानो भएन। आमाको काखको सुगन्ध पाएन उसले त्यो काखमा। अह, न व्यवहारमा न त स्नेहमा कतै भेटेन उसले आफ्नी आमालाई। समयसँगै उसको भाइ जन्मियो। भाइ सानो थियो, माया लाग्दो। राजेश प्यारो भाइ पाएर खुसीले प्रफुल्ल भयो। फेरि बहिनी पायो, अझ खुसी भयो। ससाना भाइ बहिनीसँग आफूलाई पाउँदा संसार जिते जस्तो महसुस गर्थ्यो ऊ। बिस्तारै थाहा पाउँदै गयो भाइ बहिनी र आफूलाई आमाले गर्ने फरक व्यवहार, फरक शैली, तर थाहा नपाए जस्तो गर्यो उसले। सायद उसले हरेक दुःख कष्ट सहन सिकिसकेको थियो जीवनमा। ऊ बिहानै जङ्गल गएर डोकोभरि घाँस, स्याउला, सोत्तर ल्याउँथ्यो र स्कुल जान्थ्यो। कहिले केही खाएर, कहिले भोकै। हो, उसको यही खाली मन र भोको पेटको अफुरो मनमा सहारा बनेर पूर्ण बनाएकी थिए रमाले उसको जीवनमा। प्राय चुपचाप बस्न मन पराउने राजेशलाई बोलाइरहन्थे रमा। बच्चालाई झैँ हात समातेर खाना खुवाउँथे, कबड्डी र बागचाल खेल्न सिकाउँथे। जब राजेशको जीवनमा रमा आई, उसलाई संसार सुन्दर लाग्न थाल्यो। सधैँ मिठाई र भुजाको डल्लो लिएर सपनामा आइरहने आमालाई बिर्सिएर ऊ बिस्तारै रमासँग रमाउन थाल्यो। रमा हँसिली थिए, फरासिली, पढाइमा पनि अब्बल। चित्र कोर्थी, कविता लेख्थी र सुनाउँथी, गीत गाउँथी र नाच्थी, सबैसँग खेल्थी र सबैलाई खेलाउँथी। सबैकी प्यारी रमा साथी पाएर राजेशले जीवनका पीडाहरू भुली हाँस्न सिकेको थियो। बिस्तारै ऊ घरको यातनामय व्यवहार बिर्सिएर हाँस्यो रमासँगै। कक्षाबाट भाग्यो, खोला र रानीवन चहार्यो। हो, उसले सबै सिक्यो। जीवनको मजा लिन र दुःखमा पनि मुस्कुराउन जान्यो। राजेश कहिलेकाहीँ हाँस्दा हाँस्दै रुन्थ्यो। भिजेका सालका पात हेरेर टोलाउँथ्यो। शारदा खोलाको घाटतिर हेर्दै आमा सम्झेर बसेको बेला पछाडिबाट रमा आउँथे र आँखा छोपिदिन्थे।
त्यसपछि ऊ आमाको मधुरो अनुहार पनि भुल्थ्यो। उसका आँखा अगाडि रमाको मायालु अनुहार नाच्न थाल्यो। ऊ रमासँगै जङ्गल, भिरपाखा र खेतका गरागरामा भुकुर्सी मार्थ्यो। शारदाको निर्मम पानीमा रमाको हात समातेर डुबुल्की मार्थ्यो। त्यसबेला ऊ आफू टुहुरो भएको भुल्थ्यो। बालायफमा सँगै उफ्री कुदी खेलेका बालसखाहरूलाई हुर्कदै गएपछि समाजले बन्देज लगाउँदै गयो। मान्छेले मान्छेका लागि नै लक्ष्मण रेखा कोर्दै गयो। सीमा र बन्देजहरू राखिए र अनेक घेराहरू तोकिए। मित्रतालाई लिङ्गका आधारमा परिभाषित गरियो। खानदान र हैसियतका आधारमा परिचयहरू छुट्याइए। राजेशको जात र विपन्नतामा औँला ठड्याइयो। हो, यस्तै थियो परिवेश। 10 कक्षामा पढ्दा पढ्दै रमाको विवाह भयो। स्वतन्त्र आकाशमा उडिरहने चरीलाई फलामे पिन्जरामा थुनियो। उसका रहर र चाहनाहरू सिन्दुर, पोते, चुरासँगै श्रीमती बुहारीको साइनोभित्रका कैदी बनाइयो। विवाहको 2 दिन पहिले त्यही बाँसझाङमा आएर राजेशलाई भनेकी थिए रमाले, म तिमीलाई एक्लै छोड्दिनँ। बिहेपछि पनि स्कुल आउँछु, तिमीसँगै हुन्छु। मेरो लोग्नेले बिहेपछि पनि स्कुल जान दिन्छु भनेको छ रे। रमाको अनुहार खुसीमा चम्कियो, तर राजेशको छाती भतभती पोलेको थियो। रमाको विवाह धुमधामसँग भयो, तर किन राजेशलाई त्यहाँ जान मनै लागेन। उसले आफ्नै घरको बुइगलको सानो झ्यालबाट रमालाई दुलही भएर गएको देख्यो। अनायास उसका आँखाबाट आँसुको भेल बग्यो। राजेश बिस्तारै बुदबुदायो, म त अभागी रहेछु, मेरो साँचो प्रेम अधुरो भयो। विवाहपछि रमा स्कुल आइन, कहिले आइन। रमा बस्ने पहिलो बेन्चमा अरू साथी हिरा, मुना, कमला र विमला बसे, तर राजेशका आँखाले त्यो ठाउँ सधैँ खाली देख्यो। राजेशको जीवन फेरि उदास भयो। उसको संसार फेरि उजाडियो। मनभित्र उठेका विरहका ज्वाला दबाउँदै राजेश अगाडि बढ्यो। मेहनत गर्यो र प्रथम श्रेणीमा प्रवेशिका उत्तीर्ण भयो। उच्च शिक्षा अध्ययनका लागि दाङ पुगेको राजेश गोराई क्याम्पसमा भर्ना भयो। साँझ बिहान घरबेटीका छोराछोरीसँगै ससाना बालबालिका बटुलेर ट्युसन पढायो। एक महिना निशुल्क पढाएपछि बच्चाहरू मात्र होइन, ठुल्ठुला स्कुले साथीहरूलाई पनि शुल्क लिएर पढाउन थाल्यो। अब उसले आफ्नो खर्च आफै जुटायो। अलिकति खर्च घरमा पनि पठायो। बिस्तारै घरबाट चिठी आउन थाल्यो, राजेश राम्रोसँग पढ्नु, आफ्नो ख्याल राख्नु, भाइबहिनीले धेरै याद गरेका छन्। घरको चिठी पाएर ऊ भावविभोर भयो। एक दिन कलेजबाट कोठामा फर्कँदै थियो। ढोकाको चुकुलमा घुसारेर राखेको चिठी भेटायो। सोच्यो घरबाट आयो होला। खोलेर हेऱ्यो, अचम्म, रमाले लेखेकी रहेछ। चिठी पढ्दा पढ्दै उसले आफ्ना आँखाबाट आँसु रोक्न सकेन। थचक्क भुइँमा बस्यो र सोचिरह्यो, दैव पनि कति निष्ठुर, जसलाई मबाट छुट्याएर लग्यो, उसैको जीवनसँग खेलवाड गर्यो। रमाको लोग्ने मरेछ। किशोरवयमै ऊ विधवा भई। आफ्नो सानो काखी बालक टुहुरो समाजले उसैलाई बोक्सी भन्यो, घृणा गर्यो र आत्महत्या गर्ने अवस्थासम्म पुर्यायो। फिर्ने कपडाको झोला बोकेर राजेश तुरुन्तै बस चढ्यो। सधैँ यात्रा गरिरहने बाटो पनि साह्रै लामो जस्तो अनुभूति भयो उसलाई। झन्डै 5 घण्टाको गुड्याइपछि गाडी रोकियो। ऊ छिटो छिटो ओर्लिएर पुल पार गरेर उकालो चढ्यो। उसका पाइलाको चाल र घोडाको गतिमा तीव्रता थियो। हिँड्दा हिँड्दै अचानक आएको हावाहुरीले सुकेका पात पतिङ्गर उठ्न थाले। आकाश गडगडायो। हेर्दा हेर्दै पानी बर्सियो। राजेश त्यही बाँसघारीमुनिको भुइँमा ओतिएर वरिपरिको दृश्य निहाल्न थाल्यो। गाउँ चौर, बाटोघाटो, फाँट, रानीवन, वन पारीका हरिया डाँडापाखालाई प्यासी नयनले चिहाइरह्यो। पहाडी सौन्दर्य, माथिको डाँडागाउँ कुहिरोले डम्म छोपेको थियो। आकाश रोएजस्तै पर रमाको गाउँ पनि कुहिरोको पछ्यौरी ओढेर सुकसुकाइरहेको भान हुन्थ्यो। तल वनमा कोइली कुहु कुहु गर्दै थिए। वनबाट घाँस दाउरा गरेर घर फर्कँदै गरेका बैधार्नी कान्छी र मनमायाले बाँसघारीको छेवैमा उभिएर कुरा गरे। बिचारी रमा गाभै रुवाएर गई। लाउँ लाउँ खाउँ खाउँ भन्ने बेलामा मर्नु पर्यो बिचरीले। त्यत्रो अग्लो भिरबाट खसेपछि को बाँच्थ्यो र? शिशुको संसारै अँध्यारो हो। त्यो सानी छोरीलाई कसले पाल्ने होला अब? अँ त है, सासू पनि अलच्छिना रमालाई बोक्सी भनेर सधैँ गाली गर्यागरै। न राम्रो लाउनु न त मिठो खान पाउनु। हुक्क भइसकेकी थिए बिचारी। भिरबाट हाम फाली। कति राम्री थिए, हाँस्ने बोल्ने, साथीसङ्गी, गाउँघर सबैलाई रिझाउने। के गर्ने बाबै, यस्तै यस्तै हो छोरीको जुनी। सोच्या जस्तो हुँदो रहेनछ। के गर्ने अब? राजेशको टाउको घुम्यो फनन। उसलाई आफूले टेकेको जमिन हल्लिए जस्तो लाग्यो। रमालाई भेट्ने उसका रङ्गीन सपना चकनाचुर भए। चिठीमा लेखेकी थिए, तिमीलाई एकपटक भेट्न मन छ। चिठी पाएकै दिन आउनु। बाँसको घारीमै पर्खेर बस्नु। म आउला। राजेशको जिउ फतक्क गल्यो। हात खुट्टा शरीरका शरीरमा कम्पन छुट्यो। ऊ एकोहोरो टोलाइरह्यो। तथापि उसलाई लागिरहेको थियो, रमा आउँछे, उसलाई भेट्न पक्कै आउँछे। राजेशका आँखा रमाको आगमनको प्रतीक्षामा टोलाइरहे, तर ऊ आइन। झरी एकनास बर्सिरह्यो, हुरी चलिरह्यो, दिउँसै अँध्यारोले छोपिरह्यो, सन्नाटा छायो। वरिपरिको वातावरण डरलाग्दो झन डरलाग्दो हुँदै थियो। तर उसका पाइला बाँसघारी छोडेर अन्त जानै मानेनन्। आँखा अझै प्रतीक्षामै थिए। यो कस्तो माया हो, कस्तो मोह? रमासँग किन यस्तो बिछोड मेरो? एउटी असल छोरीलाई खुसीले किन बाँच्न दिएन यो समाजले? रमा, मलाई एकपटक पनि नभेटी गयौ तिमी? यो के सुन्दैछु म? तिमी जहाँ भए पनि मलाई एकपटक भेट। म सहारा दिन्छु, समाजको सामना गर्छु। जे जे सहनुपर्छ मै सहन्छु, तर तिमी आऊ मसँग रमा, आऊ। राजेशको मनले निरन्तर पुकारा गरिरह्यो। मेघ गर्जिरह्यो, हावा चलेकै थियो। चकमन्न रातमा उसले आँखा खोलेर हेऱ्यो। मनले भनिरहेको थियो, मुस्कुराइरहेकी रमा सामुन्ने उभिएकी होस्। तर अह, त्यहाँ अन्धकार सिवाय केही थिएन। अचानक राजेशका आँखा अगाडि एउटा कालो छाया सलबलायो। उसले अझ ध्यान दिएर हेऱ्यो। रमा त होइन, तर छाया हावाको झक्का बनेर उसको अनुहार स्पर्श गर्दै एक निमेषमै अन्धकारमा बिलायो। रमा! राजेश जोडले चिच्यायो, तर रातको सन्नाटामा उसको आवाज सुन्ने कोही थिएन।